ओए के भयो? राम्रोसँग बाटो चाहिँ काट्दाखेरि हेरेर हिँड्नुपर्छ क्या।
BRJ vlog.
देख्यो यहाँ बिआरजी पढ यहाँ चाहिँ बिआरजी भ्लग।
हेर।
ल हात मिलाउनु त, फेरि हात मिलाउनु त सबले। ल सबले सब्सक्राइब गर्ने है। यस्तो चलपल छ गाइज, अगाडि जान पाइन्न हामी। हेलो गाइज, welcome छ है। गुड मर्निङ सबैजनालाई। अनि आजको दिन शुभ रहोस् सबैजनाको। हामी पनि अब उठेर खाना खाएर यता उता इधर उधर सब काम सकाएर, ओ चादर हाल्यो। सो गाइज, अब हामी अब यहाँबाट चितवन दिदीको घरबाट निक्लिन लाग्यो। दुई बहिनीको गन्थन मन्थन हुँदैछ यहाँ। टक्क घरको यात्रा आज नयाँ बाटो कोरिडोर बाटो हामी चाहिँ हिँड्छौँ होइन। अब कस्तो हुन्छ के हुन्छ हेर्नुहोस्। यहाँ सामान पनि रेडी भइसकेको छ, बाँध्दैछु बाइक। सो गाइज, अब हामी यो चितवनको एरियाबाट हामी चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँ दिदीको घरदेखि है। होप सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। So welcome back to my new vlog and this is your boy BRJ भ्लगमा एकदम स्वागत छ तपाईँहरूलाई।
भ्लगलाई।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला रे दिदीले भनेको।
हेलो।
मेरो साइली दिदी सासु है।
दिदी सासु मेरो ज्वाइँ कान्छो ज्वाइँ। हिजो आउनुभयो, आज जान लाग्नु भयो, राम्रोसँग जानु।
हजुर, फेरि फेरि आउँछ,
बाटोमा फोन गर्दै गर्नु, नबिर्सिनु।
हुन्छ। यो आफन्तीको घरमा आउने दिन आओस्, जाने दिन चाहिँ नआओस् कि। अब के गर्ने, हिजो आइयो आज जानुपर्छ फेरि, के गर्ने
यसो घुमघाम गरौँला भनेको अब आज बस्नु बस्नु यस्तो गर्दा पनि जान्छु भन्नुहुन्छ।
भएन। फेरि आउँछ हामी घुम्न, फेरि आउँछौँ घुम्न।
हजुर बस्नु के, बहिनीहरूलाई पठाउँछु, बस्नु।
ट्याक्क। ओइ के छ खबर?
घुम्न लाग्नु न
अब घुम्दै घुम्दै जाने नि, नयाँ बाटो नयाँ ठाउँ, घुम्दै घुम्दै चलपल दिँदै यार मजा आउँछ नि। कोरिडोर बाटो चाहिँ हिँड्ने हो, तर कहाँदेखि जाने हो भन्ने थाहा छैन। अब सोध्दै सोध्दै जाने हो।
सिधा भयो
गैँडाकोटबाट जाने हो।
बाटो भुल्नु लाग्यो, यतातिर यतातिर
ल दिदी जान्छौँ, जय मसी।
मान्छे जानु फोन गर्दै
ल फेरि फेरि आउँछौँ।
हिजो फोन
सो दिदीको बाख्राहरू टन्नै रहेछ अनि गाईहरू छ। सो गर्मीले म त मरिसकेछु यार। ल दिदी बाई, जान्छौँ, फेरि आउँछौँ। ल राम्रोसँग बस्नु है।
जानु, फोन गर्दै गर्नु।
हुन्छ ल ल माइजू है। यहाँ को छ अरे? कोही छैन अरे। सो गाइज, हामी चाहिँ चितवन फुर्ती चोकदेखि हाम्रो दिदीको घरदेखि चाहिँ हामी निस्किसक्यौँ। चितवनमा यसो घुम्ने भनेको आज यसो टाइम नै भएन खासै होइन। अब हामी नेक्स्ट फेरि अर्कोचोटि आउँदा चाहिँ अवश्य हामी घुम्छौँ यहाँ। सो गाइज, हामी चाहिँ पुलचोकमा आइयो। यहाँ यता कहीँ हेटौँडा जान्छ होइन, यहाँबाट हामी सिधै गयो भने गाइज काठमाडौँतिर जान्छ होइन, मुगलिन। यता कहीँ हेटौँडा जान्छ अरे भन्ने सुनेको, हामी जानुपर्ने चाहिँ यता हो।
यता हो
सुर्खेत, भैरवा, भालुबाङ,
यता होइन, के हो हाम्रो?
यतै हो, यतै हो, यतै हो क्या,
आलु
यतैबाट जाने त हो। नारायणीको लामो पुल गाइज हो। मैले साँझ घुम्न आएँ भने यहाँ तलतिर हो क्या, रातिमा यस्तो दामी देखिन्थ्यो यहाँ तलतिर घुम्ने, हेर न। गैँडाकोटबाट हामी चाहिँ जानुपर्ने हुन्छ। सो अब हामी हिँड्दैछौँ, बाटोघाटोमा के हुन्छ कस्तो हुन्छ। सो बबाल गाइज चाहिँ हामी नारायणी पुल तरेर अगाडि आइसक्यौँ। बाटो चाहिँ यता पनि स्पेसलै बनाएको रहेछ, दामी बनाएको रहेछ। केही होला जस्तो छ है नेपालमा, केही होला जस्तो छ। कुन सरकार चल्ने हो? बालेन सरकार, गगन सरकार, अर्को प्रचण्ड सरकार खै के के सरकार बन्छन्, नेपालमा केही प्रगति होला जस्तो छ। रोडहरू बन्दैछ यता यता चाहिँ। अब हाम्रोतिर त त्यस्तै हो होइन, गाउँघरतिर सहर बजारमा बने जस्तै हाम्रोतिर पनि बन्नु पर्यो के। ए आमा, यता पो आइयो हामी। धेरै म लगभग 2-3 वर्षपछि हिँडिरहेको छु यो रोडहरू चाहिँ होइन, तर धेरै परिवर्तन भइरहेछ यार। दाइ यो कोरिडोर बाटो भन तिमीले।
होइन भने भरतपुरमै भनेको थियो र, भरतपुरमै भनेको थियो र।
हजुर, यहाँ यो काङ्ग्रेस चोक भन्ने कहाँ हो?
ए अगाडि हो, 5 किलोमिटर अगाडि।
अझ ए अझै अगाडि हो। हामी त यहाँ यो देखेर त्यही भएर।
जङ्गल आउँछ, जङ्गल कटेर 1-1.5 किलोमिटर अगाडि।
हजुर यो
काङ्ग्रेस चोकबाट हो क्या? काङ्ग्रेस चोकबाट हेर्दै जानु न, जङ्गल आउँछ, जङ्गल कटेर अलि अगाडि गएपछि काङ्ग्रेस चोक भनेको ठुलै बजार छ क्या, ठुलो ठुलो घर जस्तो छ, घरहरू छ वारिपारि, त्यही त्यहाँबाट मासतिर होला।
हजुर, अँ त्यही भन्दै थिएँ उहाँ। हजुर, ए हजुर हजुर हजुर, ए हुन्छ, हस्, ए हस्, धन्यवाद। 4-5 किलोमिटर माथि फेरि फर्केर हामी तल जानुपर्ने भयो। अब कहिले नै हिँडेको बाटो होइन, सोध्दै सोध्दै हिँड्नु पऱ्यो नि त। त्यही भएर हामी चाहिँ सोध्दै सोध्दै हिँड्दैछौँ। गाइज आयो, हामीले लोकेसन ठ्याक्कै थाहा नपाउँदाको कारणले हामीले चाहिँ केही दुःख पाइयो। हामीले धेरै दुःख पाइयो। माथि धेरै माथि ल तपाईँको 6 किलोमिटर माथि पुग्यौँ कि हामी त। अब यहाँ कसैलाई सोध्दैन, माथि गएर सोद्धाखेरि तपाईँ माथि धेरै माथि आउनुभयो, उल्टा आउनुभयो भन्ने कुरा भयो। तपाईँहरू पनि कोरिडोर बाटो हिँड्दाखेरि दुःख नपाउनु होला भनेर चाहिँ लोकेसनसहित तपाईँहरूलाई हामी चाहिँ बताउने छौँ। हेर है, ओए के भयो? उठाइदियो उठाइदियो झर्। राइट, चोट त लागेन? अब साइड घुमाउनु त। ए आमा, त्यही भएर बाटो काट्ने बेला राम्रोसँग काट्नुपर्छ के। म त नदेखेको, म त यता बोर्ड साइन बोर्ड हेर्दै थिएँ कि यार।
म त एकदमै प्रयास गरेँ कि जोगाउनु प्रयास गरेँ।
हजुर, मान्छेले झ्याम्मै त लागेन होइन?
मैले जोगाएको कि
हजुर, अँ त्यही भएर एकदम साइकलवालाहरूलाई चाहिँ के भन्छु भन्दाखेरि जो कोही पनि हुनुहुन्छ बाटो चाहिँ एकदम काटेर। हेलो हेलो फुच्चीहरू, के छ खबर? बस, बाई बाई। देखेँ यहाँ बिआरजी पढ यहाँ चाहिँ बिआरजी ब्लग।
हेर।
ल हात मिलाउनु त, फेरि हात मिलाउनु त सबले। ल सबले सब्सक्राइब गर्ने है, हुन्छ? ल हेलो सर, छोड्नु त। ए सरलाई झ्याममा हान्नुलाई यार मैले। अब जे भए तापनि मिलेर, तर हेरेर बाटो क्रसै हेरेरै गर्नुपर्छ क्या। कोरिडोर बाटो यही हो, यहाँ सिधै बागलुङ गइन्छ नि बाटो गएपछि। हामी माथि गएर फर्केर आइयो, यताबाट गएको हामी त माथि पुगेछ। हजुर म यता माथि। ल thank you है, हस् thank you. ल गाइज है, हामी चाहिँ बुटोलबाट आउनुभयो भने तपाईँको लेफ्ट साइडमा पर्छ। यता बुटोलदेखि आउनुभयो भने लेफ्ट साइडबाट यहाँ ठ्याक्क, अनि यता नारायणघाटबाट आउनुभयो भने चाहिँ ठ्याक्क यताबाट राइट साइड पऱ्यो। यो चाहिँ तपाईँको लोकेसन है। हामीले यो लोकेसन थाहा नपाउँदाखेरि बुटोल जाने र कालीगण्डकी कोरिडोर त्यहीँ लेखेर छ, कालीगण्डकी कोरिडोर रहेछ है। सो अब हामी यो बाटो लाग्छौँ, तपाईँहरू पनि फेरि फेरि आउनुभयो भने चाहिँ अवश्य यो बाटो जानु होला, कालीगण्डकी कोरिडोर है, कालीगण्डकी कोरिडोर। सो हामी चाहिँ लाग्यो गाइज है त।
मुगलिनबाट आउनुभयो भने पुल तर्न बित्तिकै, नारायणी पुल तरेको एकछिनपछि राइट साइड, र बुटोलबाट आउनुभयो भने तपाईँहरू पुल नतर्दै यतैबाट लेफ्ट साइड जानुभयो भने चाहिँ अब कालीगण्डकी कोरिडोरबाट तपाईँहरू हुनुहुन्छ। सो हामी चाहिँ कालीगण्डकी कोरिडोरतिर लाग्यो है त गाइस। बल्ल थाहा भयो, हेर्नु न, अघि यहाँ थाहा भएको भए औडा भयो नि यार। सो गाइस, हामी चाहिँ कालीगण्डकी कोरिडोरबाट आज हामी फाइनली हामी हिँड्दैछौँ। हामीलाई चाहिँ त्यहाँ लोकेसन कसैले त्यहाँ नजिक सोध्दैन, अलि माथि सोद्धाखेरि हामीलाई चाहिँ फर्केर आउनु पऱ्यो लगभग 4-5 किलोमिटर जति। अनि अहिले चाहिँ हामीले लोकेसन तपाईँलाई मेरो भिडियो मार्फत तपाईँलाई भनिसकेको छु। तपाईँलाई त्यही लोकेसन फलो गरेर आउनुभयो भने चाहिँ यही कोरिडोर पक्कै पनि मजाले हिँड्नुहुनेछ भन्ने आशा छ। जस रमाइलो छ यो जङ्गल एरियाहरू, एकदम रमाइलो के होइन, कति एउटै रोड हिँड्नु के है। बर्दघाटको पुसै पनि हिँड्ने ठुलो इच्छा हो यो कोरिडोर चाहिँ, तर हिँड्नुभयो कि नै थाहा छैन। एकचोटि चाहिँ जान्छु भनेर हिँड्नुभएको, मलाई चाहिँ तपाईँ हिँड्नुभएको छैन भनेर सोध्नु भएको थियो पुसैले। अनि उहाँलाई चाहिँ विशेष गरी म डेडिकेट गर्न चाहन्छु यो भिडियोद्वारा। मेरो पुसैले हेर्नुहुनेछ यो भिडियो। जङ्गलको यात्रा छ होइन, राति अब राति हिँड्न अलि गाह्रो गाह्रो छ किनकि जङ्गल यात्रा छ नि त धेरै। अब यो चितवन राष्ट्रिय निकुञ्ज पऱ्यो, लगभग यो चितवनकै भेग पर्छ होला सायद यो। अनि जङ्गल एरिया छ, अब रातिमा हिँड्न चाहिँ अलि ठिक छैन जस्तो लाग्छ है एक्लैमा चाहिँ। दिउँसोमा चाहिँ हिँड्न मिल्यो, रातिमा चाहिँ अलि गाह्रो गाह्रो जस्तो लाग्यो किनकि अप्ठ्यारो छ बाटो, यस्तो घुम्ती छ बढी। यहाँबाट बागलुङ निक्लिन नि मिल्दो रहेछ यो बाटो गएपछि। त्यसपछि हामी रानीमहल निक्लिन नै पाउँछ है। रानीमहल निक्लेर रानीमहल घुमेर पनि हामी जान पाइयो, बागलुङ निक्लेर बागलुङ घुमेर बागलुङ बजार घुमेर जान नि पाइयो। जस ठाउँ चाहिँ बबाल छ जस्तो लाग्छ मलाई। अब हिँड्दैछौँ फर्स्टचोटि, फर्स्ट राइड चाहिँ मेरो यो कालीगण्डकी कोरिडोर चाहिँ फर्स्ट राइड हो मेरो चाहिँ। अब हिँड्दैछौँ, कस्तो हुन्छ के हुन्छ। सो गाइस, तपाईँहरूले हेर्नु होला हाम्रो भिडियो र प्रतिक्रियाहरू दिनु होला। भिडियो राम्रो त बनाउन सके, बनाएको छैन होला, बनाउन सक्दैन होला, तैपनि जस्तो भए तापनि तपाईँले टक्क हेरिदिनु होला भन्ने आशाका साथ भिडियो बनाउँदैछु गाइस। दामीला डाँडा काँडाहरू घुम्दै फिर्दै हामी हिँडिरहेको छौँ है त। सही सही दामी। सो गाइस, हामी चाहिँ कालीगण्डकी कोरिडोर रोड हिँड्दैछौँ। डाँडा काँडाहरू सर हेर्नुहोस् त, डाँडै डाँडा, यो कालीगण्डकीको तिरैतिर जस्तै हिँडे जस्तो हुँदैछ। कालीगण्डकी यहाँ तल छ। यस रमाइलो छ ठाउँ, यत्तिकै घुम्दै हिँड्न पाउनु भनेको धेरै ठुलो कुरा हो। चट्टै पारी बाटो यो डाँडा कटेर हामी यता यता जान्छौँ होला सायद। अनि कालीगण्डकी तल छ, देख्दै हुनुहुन्छ। अनि हामी यहाँबाट अब सिधै मिर्मी मुनि कालीगण्डकी ठुनेको भन्ने थाहा छ छैन तपाईँहरूलाई, त्यहाँ हामी पुग्छौँ। डाँडाहरू चाहिँ धेरै कटेर जानु पर्दो रहेछ, अनि त्यसले गर्दा घुम्ती धेरै रहेछ क्या। त्यसमा टाढा, धेरै टाढा पर्दो रहेछ कि, किनकि हेर्न यता आउने हो घुमेर उहाँ पारी पुगेर ऊ त्यो पुल तरेर अनि यो डाँडा कटेर चाहिँ हामी त्यसरी चाहिँ हिँड्नु पर्दो रहेछ क्या। सो हामी चाहिँ घुम्दैछ, जे होस् रमाइलो भइरहेछ होइन। टक्क बुढाबुढी, टक्क बुढाबुढीको राइड भइरहेछ होइन। जताबाट नि हिँड्ने हो नि त, जताबाट नि घर पुग्ने हो नि त। बरु केही पैसाहरू, केही थोरैभन्दा थोरै पैसाहरू खर्च गरेर अनि हामी नघुमेको नगएको ठाउँ हामी घुम्दै हिँड्यौँ भने पनि केही फरक पर्दैन कि, किनकि हामी घर त जाने हो नि त होइन र। जाने हो, एउटै बाटो कति हिँड्ने सधैँभरि। त्यहाँबाट घुम्दै घुम्दै हामी चाहिँ हिँड्यौँ भने चाहिँ आफूलाई पनि एकदम स्पेसल सही होइन, आफूलाई फिल पनि हुन्छ, घुमेको मजा हुन्छ। डाँडा काँडाहरू छ, जस रमाइलो हुन्छ घुम्दै घुम्दै हिँड्यो भने चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ गाइस, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ मलाई थाहा छैन होइन। म चाहिँ भन्छु के भन्छु भन्दाखेरि हिँड्दाखेरि घुम्दै घुम्दै हिँड्ने के होइन, त्यो गऱ्यो भने बवाल मजा हुन्छ के। अब हिजो आइयो चितवन बस्यो, चितवनबाट अनि हामी चाहिँ कालीगण्डकी कोरिडोर बाटो हुँदै बागलुङ, हामी चाहिँ बागलुङ निस्किन जान्छौँ। त्यहाँ निस्केर अनि आज के हुन्छ, बागलुङ बस्न पनि सक्यौँ, हामी घरै पुग्न पनि सक्यौँ। सो बब्बाल जस बाटो चाहिँ राम्रो छ गाइस है। बाटोको अपडेट भन्नुपर्दा खोलाहरू पनि छैन, केही छैन, पुलहरू बनिसकेको छ, जङ्गल एरिया छ। रातिमा हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ किनकि जङ्गल एरिया छ नि त। दिउँसो पो उज्यालो हुन्छ, मान्छेहरू धेरै हिँड्छ, थाहा हुन्छ। रातिमा चाहिँ नहेर्नु होला कृपया।
जस मान्छेहरू चाहिँ गाडीहरू चाहिँ हिँड्दो रहेछ, बस, जिपहरू, बाइकहरू धेरै नै हिँड्दो रहेछ। यो चाहिँ ढाटबेसी पर्यो है गाइस, ढाटबेसी जे समतल ठाउँ रहेछ यहाँ आएर चाहिँ। जस राम्रो छ ठाउँ। अब अझै यो फेरि साइन बोर्डहरू पनि खासै नहुँदो रहेछ कि यता फेरि। चलपल हो यो, ए आमा हो, बाटो छैन कि यहाँ त। के कार्यक्रम छ र आज?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
मगर पार्टीको त होइन यो त। चुनावको होइन, मगर हो क्या? र अगाडि जानु पाइन्न हामी। अगाडि जान दिन्नन् के हो यार। बुलिङटार आइसक्यो। बुलिङटार मगर दिवस रहेछ। मगर जाति धेरै रहेछ है त बुलिङटारतिर। हामी चाहिँ बुलिङटार यहाँ कार्यक्रम रहेछ मगर दिवसको आज।
समझ रहे हो? समझ रहे हो आप?
अब हामी यहाँबाट सिग्देल होटलबाट हामी चाहिँ अहिले यो एरिया चाहिँ बुलिङ टावर भन्दो रहेछ होइन। बुलिङ टावर भन्ने एरियामा छौँ हामी चाहिँ। सो गाइज, हामी चाहिँ हिँडिरहेछौँ। हामी स्याउली बजारको आसपासमा छौँ। कतिलाई थाहा छ स्याउली बजारमा ताना तानको खाना खानको भन्ने गीत थाहा छ नि तपाईँहरूलाई? हो, यता पर्दो नवलपुरतिर पर्दो रहेछ क्या स्याउली बजार भन्ने। सो गाइज, हामी चाहिँ तपाईँको नवलपुर जिल्ला छोडेर चाहिँ हामी अब रामपुर जिल्ला, नवलपुर छोडेर चाहिँ रामपुरतिरै यो पाल्पा जिल्ला पर्दो रहेछ। के अरे रामपुरको यो स्याउली बजारमा भन्ने श्याम राणाको गीत निकालिएको थियो। यो चाहिँ यहाँको यो ठाउँको रहेछ कि स्याउली बजार भन्दो रहेछ यो यहाँ अगाडि। अनि हाम्रो त्यहाँनिर बोर्ड पनि छ। अनि यो यहाँदेखि गयो भने गाउँमा जाँदो रहेछ। यस्तो दामी ब्रिज, पक्की ब्रिज यो बन्दै रहेछ, अझै क्लियर भएको रहेनछ। अनि हामी चाहिँ यहाँ आएर यसो सोध्नु पऱ्यो भनेर टक्क बसेको। अनि यहाँ स्याउली बजारमा भन्ने गीत त सुनेको हामीले, तर बाटोमा आउँदै गर्दा यहाँ 10 किलोमिटर स्याउली बजार भनेर सुन्यो। अनि यसो हो, यता गीत पो हो भनेर चाहिँ हामी यहाँ आएर रोकेको छ। हेर्नुहोस् स्याउली बजार, यो श्याम राणाले गाएको गीत हो अरे है। यहाँ आएर यो श्याम राणा पनि बसेको ठाउँ अरे यहाँ चाहिँ। अनि यसो त्यही भएर हामी यहाँ अब यसो फोटोसोटो बनाउनु पऱ्यो, टिकटक बनाउनु पऱ्यो स्याउली बजारमा भनेर चाहिँ चलपल यसो हल्काफुल्का टिकटकमा हाल्नु पऱ्यो। स्याउली बजारमा ए ताना तान भो, ए हाना हान भो स्याउली बजारमा। ल सही हो गाइज, अब हामी यहाँ यसो भिडियो बनाउँछौँ यहाँ स्याउली बजारमा। अनि टक्क भिडियो बनाएर अब हामी चाहिँ यहाँ जान्छौँ हामी। सो बबाल सही हो, दामी। सो गाइज, हामी चाहिँ स्याउली बजारमा तानातान पनि गऱ्यौँ, हानाहान पनि गऱ्यौँ एकछिन होइन। यहाँ चाहिँ स्याउली बजारको बोर्ड छ। यहाँ हानाहान नि भयो एकछिन, रुवा बास्नी भयो। अब हेलमेट लाएर फेरि हामी हिँड्दैछौँ। जे होस् ठाउँ राम्रो छ, सुन्दर छ, तर अलि बाटो घुमाउरो धेरै, अनि त्यही माथि सामान छ होइन। बाटो घुमाउरोले गर्दा अलिक थकै थकै लागेको छ। अनि यो स्याउली बजार भन्ने चाहिँ यहाँ बोर्ड यहाँ रहेछ र हामीले चाहिँ यहाँ भिडियो बनाएको छौँ। स्याउली बजार कस्तो छ भन्ने कुरा हामी अगाडि गएर हेर्न सक्छौँ है त। स्याउली बजार 0 किलोमिटर, यो स्याउली बजार यो पर्दो रहेछ है। गीत त कडै छ, तर गीत अनुसारको बजार अलि रहेनछ है। स्याउली बजारमा हानाहान भयो र तानातान भयो भन्ने गीत छ यार, बजारै छैन यहाँ। उही हाम्रोतिर जस्तो कि अन्सुन त उही कान्छी बजार भनेर बजार छैन नि, त्यस्तै रहेछ स्याउली बजार भनेको त। होइन क्या स्याउली बजार उही हाम्रो अस्ति एरिया रहेछ गाइज। सही दामी दामी। हामी चाहिँ रामपुर खोप्टार आयो है, खोप्टार। यो चाहिँ रामपुर एरिया नै पर्छ, अझै पाल्पा जिल्लामा पर्दो रहेछ। होइन, यहाँ त यस्तो रहेछ, कता जान्छ यो बाटो? Welcome to Rampur Pokhara hotel
पर चाहिँ हो।
Khoptar मार्ग। कता हो यार बाटो यार त? आन्टी यो कालीगण्डकी कोरिडोर कुन हो?
तल
ए यताबाट होइन,
यता गएर तल चोकमा जानुपर्छ, नत्र यहीँ तलबाट टर्न कहाँ जाने हो र?
हामी त यता बागलुङ निस्किने हो।
ए जानु तलैबाटै सजिलो छ।
ए फर्केर जाऊँ।
हो त।
यताबाट गयो भने कता निक्लिन्छ यो?
यहाँबाट गयो भने पिपल डाँडा अनि फेरि जबकादी हुँदै जान्छ।
ए यताबाट गयो सिधै बागलुङ जाने हो।
सुइँ जाने है, त्यसो कोरिडोर नछोडिकन।
यता हाम्रो यो बागलुङ पर्छ कि यो ठ्याक्कै बागलुङ निक्लिन्छ कि यो कोरिडोर?
बागलुङ कता पऱ्यो त? वालिमतिर।
वालिङदेखि अझ उतै पऱ्यो।
भनेपछि हजुर त वालिम जान पऱ्यो होइन?
हजुर
बिचपुर गएपछि पारी तर्ने वालिम जाने भयो।
हजुर हजुर
बिचपुर भन्ने होइन, उहाँ भुजात जानु।
हजुर हजुर हजुर।
भरि पिच बाटो छ, भुजात पुगेपछि वालिम पुग्नु, वालिम पुगेपछि सोधे भयो है, त्यही बाटो जानु।
ए त्यही बाटो जानु पऱ्यो होइन? हामी कोरिडोर जाने, कोरिडोर यो कालीगण्डकी कोरिडोर नछोडिकन हो क्या हामी जाने त। सो गाइस यहाँ बिचमा यस्तो दामी पार्क रहेछ होइन, अनि टक्क यताबाट बाटो यताबाट बाटो रहेछ कि। हामी कोरिडोर नछोडे जाने, यो बाटो कोरिडोर जान्छ क्या। सो गाइस नारायणघाटदेखि यो तपाईँ कोरिडोरबाट हिँड्नुभयो भने रामपुरसम्म 100 किलोमिटर 101 किलोमिटर रहेछ। अनि अब यहाँबाट हामी पिपल डाँडा जानुपर्छ। पहिला पिपल डाँडा 31 किलोमिटर अझै छ। म चाहिँ पहिला यो स्याङ्जाबाट यो पारी यो पार रोड यो स्याङ्जा पोखराबाट म बुटोल जाँदाखेरि हो यहाँ पारी चाहिँ जाममा परेको थिएँ। जाममा पर्दा यो रोड चाहिँ तल देखिएको थियो कि, अनि यो कहाँ जाने रोड होला भन्थेँ कि मैले। अन्त लास्टमा यो रोडमा हिँडेँ कि अहिले हिँडेर देखाएँ। यो तपाईँको कालीगण्डकी कोरिडोर रहेछ नि त यो रोड। अनि मैले यहाँ पारी जाम पर्दाखेरि कहाँ जाने बाटो होला भनेर मैले भनेको थिएँ। लास्टमा अहिले यो बाटो हिँडेँ कि म यार, मान्छे म खत्रै हो कि गाइस यार। पोखरा। सो गाइज अब यहाँबाट चाहिँ हामी यता गयो भने पोखरा वालिङ हामी जान्छौँ, यहाँबाट यता गयो बुटोल। झर के खाऊँ न खानेकुरा यार, भोक लागिसक्यो यार। हामी चाहिँ यहाँ खाजा खान्छौँ, यसो खाजा खाजी गर्छौँ। हामी चाहिँ खाजा खान लागेको है। हाम्रो खाजा यस्तो हुन्छ है, खाजा खाना। यो चाहिँ हामी यो पिपल डाँडा भन्ने ठाउँ पर्दो रहेछ। हाम्रो बाइक चाहिँ पारी छ। अनि यसो अनि अब हामीले खाजा खान्छौँ नि, चाउमिन टक्क। भोकै छु, च्याउमा मुखमा नै छु।
कति भोक लाग्यो
अघि नै भन्नु पर्दैन भोक लाग्यो भने त मलाई थाहा हुन्छ र।
भनेको नि।
खाऊ ल, गम के गम खाऊ न, टेन्सन नमानिकन। किन टेन्सन मान्छेहरू तिमीले? अब बुढी भोकाएर रिसाए जस्तो छ, अब खाँदैछिन् खाना, के अरे खाजा गिलास पनि ल्याइदिनु है। अनि मिनरल वाटर। सो गाइज अनि रेड बुल, चिसो चिसो छ मौसम, त्यही पनि हामी रेड बुल खान्छौँ।
तातो पानी खान्छ, तातो पानी पाउँछ।
ल गाइज हामी त के गर्ने अब भिआइपी नास्ता खाइन्न, हामीले यस्तै हो खाने
खाना पनि पानी पर्छ
हुनै पनि पऱ्यो। सो ल अब हामी खाजा खान्छौँ, त्यसपछि हामी मिर्मीसम्मको यात्रा हामी निक्लिन्छौँ।
अनि भोलि
राम्ती बजार हामी आइसक्यौँ। गेट जस्तो छ भन्थ्यो, कता गेट हो? पुल तर्ने भन्दै थियो है दाइ। यो मिर्मी जाने कताबाट हो? मिर्मी
मिर्मी जाने बाटो यही हो।
कहाँ कहाँ?
यहाँबाट ठुलो जिरो भन्ने ठाउँ छ, जिरो।
हजुर
यहाँबाट माथि लाग्ने,
ए
जिरोबाट
जिरोबाट माथि, यहाँबाट ठ्याक्क 10 किलोमिटरमा जिरो आउँछ, त्यसरी माथि।
हजुर, हस् धन्यवाद। ए अझै अगाडि रहेछ 10 किलोमिटर। कालीगण्डकी है, कालीगण्डकी पहिलाको जमानाको पुल थियो होला, अहिले बनाउँदै गरेको के हो त?
बनाउँदैछ।
बनाउँदै रहेछ।
उताको पुरानो पुल यताको नयाँ पुल बनाउँदै रहेछ। हामी चाहिँ राम्दीबाट अगाडि हामी हिँडिसक्यौँ। गल्याङभन्दा यतापट्टि पर्छ अरे, त्यहाँ 0 किलोमिटर छ अरे, त्यहाँबाट हामी माथि जानुपर्छ अरे गाइज। हामीलाई चाहिँ अगाडि बाटो अलिक मिस्टेक सिकाइदिएको कारणले गर्दा हामीलाई अलिक घुमाउनु पर्यो। नत्र यतिखेर हामी चाहिँ मिर्मी पुग्ने मान्छे हो। अब हामी यहाँ अब अगाडि 0 किलोमिटर आइसक्यो गल्याङ नगरपालिका। हामी चाहिँ यहाँबाट यता जानु पर्दो रहेछ। हामी उताबाट रामपुरबाट आउँदै गर्दा सिधै सिधा सिधा हामी गल्याङ निक्लिन आएर अनि गल्याङबाट यहाँ छिरेको भए हामी चाहिँ मिर्मी यताबाट जानु पर्दो रहेछ क्या। हामीलाई चाहिँ उता पिपल डाँडाको ठाउँ सिकाएर हामी पिपल डाँडा पुग्नु पऱ्यो, उता फेरि फर्केर फेरि यहाँ आउनु पऱ्यो क्या। त्यसले गर्दा अलिक टाढो टाढो भयो हामीलाई। हामी चाहिँ यो रामपुरदेखि यता आइसकेपछि अलि यता कुन ठाउँ रहेछ कि त्यहाँ चोक रहेछ, चोकबाट सिधै हामी गल्याङ निक्लिन आएर अनि यता आउनु पर्दा छिटो हुँदो रहेछ कि। हाम्रो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो भयो, केही छैन, ठिकै छ। सो गाइज अँध्यारो भइसक्यो, अँध्यारो। हामी चाहिँ ल मिर्मी पुगिसक्यो, ल ल भनौँ न। यहाँ पम्प रहेछ, यहाँ धन्न पेट्रोल पम्प रहेछ यहाँ। 500 हालिदिनु। सो बबाल अँध्यारो भइसकेको छ। अब हामी तल मिर्मी 0 किलोमिटर मिर्मीमा हामी पुग्यौँ भने चाहिँ अब यतै बस्ने कि अब घर जाने कि भन्ने प्लानिङ हामी गर्छौँ। घर गयो भने तपाईँको अब 3 घन्टा त नहुने हिँड्नुपर्छ हामी। गाइज हामी हिँड्दैछौँ है, बाटो चिनेको छैन। अब हामी यहाँ सोध्छौँ यस्तो मान्छे भेटाएर। यो मिर्मी ठुनेको ठाउँमा आएको छौँ ड्याममा। अब यहाँ के हेर्ने, अँध्यारो सब केही पनि देखियो होइन। हेर्नुहोस् मिर्मी मुनि काली गण्डकी थुनेको भन्ने थाहा छ होला नि तपाईँलाई। दिउँसो आएको भए चाहिँ स्पेसल हेर्न पाइन्थ्यो होला, अब आउँदा आउँदै ढिला भयो। सो हामी अलिअलि हाम्रो आँखाले त देख्यौँ, अब भिडियोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्न किनकि अब अँध्यारो अन्धकार छ। अब अलिअलि यहाँ डामडुममा कस्तो छ के छ सर देखाइन्छ त्यही पनि। तल हेर्दै डर लाग्छ यार, यस्तो
देख्दै डर लाग्ने।
डर लाग्यो। मिर्मी देख्यो, मिर्मी यही हो। म 8-9 वर्ष पहिला आएर देखेको मैले। सो गाइज अब एकछिन हेऱ्यो, अब हाम्रो आँखाले त देख्यौँ कस्तो छ के छ। मैले पहिला पनि देखेको थिएँ, अहिले पनि आएर देखियो। फेरि कुनै दिन हामी फेरि डेमा आउनेछौँ यो बाटो। अब हामी बुटोल जानु पऱ्यो भने रिडीबाट यो बाटो यहाँ आएर हेरेर अनि बुटोल जान्छौँ। फेरि आउँला है। सो ल हामी फेरि आउनेछौँ, दिनको मौसम पारेर हामी आएर फेरि हामीले चाहिँ हेर्नेछौँ। सो अब हामी यहाँबाट जान्छौँ, अँध्यारो छ बाटोमा, भिडियोहरू अब अपडेट हुन सक्दैन, जस्तो भए तापनि भिडियोहरू चाहिँ सर हेर्नु होला। सो त्यही हो गाइज, बबाल दामी ल। सो बबाल गाइज है, हामी अब यहाँ यो ठ्याक्कै चोकनिरबाट हामी यता आइसक्यौँ। मिर्मी वारी पुल तरेपछि यहाँ दुईवटा चोक रहेछ, अनि गण्डकी कोरिडोर चाहिँ त्यहाँबाट उता बागलुङ निक्लिन जान्छ, अनि हामी फेरि त्यहाँबाट यता रिडीको बाटो हामी चाहिँ लागिसक्यौँ अब। अनि त्यहाँबाट हामी 21 किलोमिटर उता 41 किलोमिटर समथिङ छ अरे त्यहाँबाट कोरिडोर बागलुङ। हामी चाहिँ यहाँबाट अब रिडीको बाटो यता रिडी हिँड्यौँ हामी चाहिँ। सो गाइज अब बाटो अँध्यारो अँध्यारो भइसकेको छ, अब बाटो केही देखिन्न होइन, अब भिडियो गराउने नि के के गराउनु। सो अब हामीले भिडियोमा अब तपाईँहरूलाई बाई बाई भन्नुपर्छ। अब हामीले आज अहिलेसम्मको तपाईँहरूले कालीगण्डकी कोरिडोर बाटो चाहिँ यहाँसम्म देख्नुभयो, हेर्नुभयो होइन, कस्तो छ, कहाँ कहाँबाट कता कता आउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यो भिडियोमा मैले सर भनिसकेको छु। अनि मिर्मीबाट यताको चाहिँ कोरिडोर कालीगण्डकी कोरिडोर हिँड्दाखेरि तपाईँहरू बागलुङ निस्किन जानुपर्छ। बागलुङ निस्किन जानलाई यहाँ अघि अलि अगाडिदेखि यो मिर्मी वारी आइसकेपछि एउटा चोक छ, चोकबाट चाहिँ उताबाट आउँदै गर्दा राइट साइड गयो भने चाहिँ बागलुङ कालीगण्डकी कोरिडोर जान्छ, बागलुङ निस्किन जान्छ। अनि त्यो लेफ्ट साइड आयो भने चाहिँ हामी यता रिडी निस्किन आउँछौँ। सो त्यही नै हो गाइज है, आजको भ्लग जे जस्तो भयो यहाँसम्मको भ्लग हेर्नुभयो। अब अँध्यारो भएछ, अँध्यारो भइसकेपछि अब भिडियो बनाउनु अब के हुन्छ कसो हुन्छ, भिडियो बनिहाल्छ नि बनिहालेछ होइन, नत्र त अब सबै कुरो ठिकै छ गाइज।
अब हामीले भ्लगलाई हामीले इन्डिङ गर्नुपर्छ यहीँ। अँध्यारो अँध्यारो भइसकेको छ। अब अफरोड रहेछ, पुरै अफरोड। यहाँबाट रेडी निक्लिने बाटो चाहिँ। सो भिडियोबाट सबैजनालाई बाई बाई भन्नुपर्छ गाइज है त। Next vlog, see you again, peace out, bye bye.